कुनै वस्तु वा सजीव प्राणीहरूबाट आवाज निस्किएको हामी धेरैले सुन्ने गरेका छौँ। तर बोट बिरुवाहरूले पनि आवाज निकाल्छन् भन्दा के तपाईँ पत्याउन सक्नुहुन्छ? आदरणीय दर्शकवृन्दहरू, आउनुहोस् आजको यो भिडियोमा हामी यस्तै एक रोचक तथ्यका बारेमा कुरा गर्नेछौँ। वैज्ञानिकहरूले बिरुवा रोएको आवाज रेकर्ड गरेका छन्। सुक्खा र चोट पुगेको अवस्थामा बिरुवा रोएको आवाज वैज्ञानिकहरूले रेकर्ड गरेका हुन्। अनुसन्धानकर्ताहरूका अनुसार निर्जलीकरण र चोट पुग्दा बिरुवा तनावको स्थितिमा पुग्ने र त्यसबेला विशेष किसिमको आवाज निकाल्ने गर्छन्। मानिसहरू तनाव हुँदा झर्किने, रुने गरे जस्तै बिरुवा पनि तनावको स्थितिमा रुने उनीहरूको जिकिर छ। रुनका लागि मुख मात्रै आवश्यकता नपर्ने ठहर भएको न्युयोर्क टाइम्सले आफ्नो समाचारमा लेखेको पनि छ। तनावको स्थितिमा रहने बिरुवाहरूबाट आउने आवाज प्रष्टै सुन्न सकिने वैज्ञानिकहरूको दावी छ। यो दावी गत बिहिबार सेल नामक जर्नलमा पनि प्रकाशित भयो। बिरुवा तनावमा हुँदा पानीको थोपा पानीमा पर्दा जस्तै आवाज निकाल्ने अनुसन्धानकर्ताहरूको दावी छ। यसलाई उनीहरूले पपिङ भनेका छन्। इजरायलको तेल अबिब विश्वविद्यालयका जीव विज्ञानकर्मी लियज अदानीका अनुसार बिरुवाहरूले माहुरी लगायत अन्य जीवहरूसँग पनि अन्तर्क्रिया गर्न सक्छन्। बिरुवाहरूले विभिन्न जीवहरूसँग पृथक ढङ्गले अन्तर्क्रिया गर्छन्। रसायन उत्सर्जन गरेर समेत बिरुवाले सञ्चार गर्दछन्, उनीहरूले भनेका छन्। यो कुरा पत्ता पाएका अदानीलाई बिरुवाले तनावको स्थितिमा उत्पन्न गर्ने आवाजबारे अनुसन्धान गर्न मन लाग्यो। यसअघि त्यस विषयमा कुनै पनि सन्दर्भ सामग्री नभएकाले अनुसन्धान पनि चुनौतीपूर्ण नै थियो। तर अदानीले योसी एल्भससँग भेट गरे र यस विषयमा अनुसन्धान गर्ने निधो गरे। उनीहरूले आफ्नो अध्ययन टमाटर र सुर्तीको बिरुवामा केन्द्रित गर्ने निधो गरेका थिए। यी बिरुवाको अनुवांशिकी बुझ्न र सहज हुने भएकाले उनीहरूले टमाटर र सुर्ती चयन गरेका हुन्। यी अनुसन्धानकर्मीहरूले टमाटर र सुर्तीको बिरुवालाई ध्वनिरहित बाक्सामा राखेर त्यहाँ माइक राखिदिए। बिरुवाको डन्डीमा उनीहरूले माइक राखेका थिए। त्यसपछि उनीहरूले बिरुवा सुक्खा हुँदा र डन्डी काटेर चोट पुग्दा विशेष ध्वनि निकाल्ने पत्ता लगाए। बाकसमा राखिएको बिरुवाबाट आएको ध्वनिबारे करेसामा रहेका बिरुवासँग पनि अनुसन्धान गरियो। त्यसबेलासम्म बिरुवाले उस्तै ध्वनि निकालेपछि उनीहरूले बिरुवा तनावमा हुँदा रुने निष्कर्ष निकालेका हुन्। यान्त्रिक विधिबाट परीक्षण गर्दा त्यस्ता ध्वनि निकालेका बिरुवाहरू या त सुक्खा थिए या त उनीहरूमा केही चोट लागेको थियो। टमाटर र सुर्तीपछि अङ्गुरको झुप्पामा समेत यो अनुसन्धान गरिएको थियो। बिरुवाको आवाजले सञ्चार गर्ने सन्देश के हुन सक्छ भन्ने निष्कर्षसहितको यो अनुसन्धान विश्वमै निकै महत्त्वपूर्ण छ। यसलाई अझै परिष्कृत गर्न सकिन्छ, क्यालिफोर्निया विश्वविद्यालयका इकोलोजिस्ट रिचार्ड कबानले भनेका छन्।